मासु काटेको उसले के अरे अचानक सम्झिरहेको मात्रै नतान न पनि फुरिसकेको छ। अब अरू मासु नेक्स्ट मासु हाल्ने पालो भयो। हेलो दर्शकवृन्द, नमस्कार, स्वागत छ सम्पूर्णजनालाई मेरो भान्सा घरमा। आज मेरो छोरीले मासु पकाउँछु भनेर भनिरहेको थियो।
नमस्ते, जय मसीह सबैजनालाई। यहाँलाई स्वागत छ कल्पना थापा राणाको च्यानलमा। आउनुहोस् है, हामी खाना बनाउने। अब हामी राम्रोसँग मासुलाई धुनेछौँ।
के को मासु हो नानु? वाइ वाइ चाहिँ नभन न, हे गर न, हे गर न, यस्तो गर न मुखमा लगेर। मेरो छोरीले अब खाना बनाउनु मासु पकाउनको लागि के गरेको छ न?
आगो बाल्ने पहिला, त्यसरी
मासु मोटो रहेछ, पहिला बोसो बोसो किरोस गरेर राख ल। बोसो मात्रै, बोसो मात्रै नतान न। भयो। हेलो रुचि राणा, को यो मसला बनाएको? रुचि अरे शर्मिली छे मेरो छोरी रुचि। साथीहरू, अब यो मासु फ्राई हुँदैछ, किनभने अलिक मोटो भएको कारणले बोसो रहेछ। यसलाई चाहिँ अलि मजाले फ्राई गरेर बनाउनेछौँ। मासु सकेन भने, मासु सकेछ भने उल्टो हातमा राख नि। के हाल्न लाग्ने नि हो?
5 फुटा।
के हो नि त्यो? के गरेको त्यस्तो थिम्प्यायो फ्राई भनेको? साथीहरू, यो पाँचकुरा पनि फुरिसकेको छ। अब अरू मासु नेक्स्ट मासु हाल्ने पालो भयो। के राख्ने नानी अब?
प्याज।
प्याज सबै धेरै तेल निस्केछ है।
तेल धेरै निस्केको छैन नि बोसो। पहिला पहिला गाउँघरमा त नानी के अरे यो बोसोहरू के दसैँमा चाहिँ पुरै खारे बनाएर के बङ्गुरको, अनि धेरै दिनसम्म पुग्नेलाई उयस गरेर राख्थ्यो नि त तेल के। पहिला पहिला त कहाँ यो बजारको तेल पोके तेल आउँथेन नि त। अनि नत्र त्यो गाउँघरमा तोरी लगाएर तोरी पेलेर तोरीको तेल खाए मात्र, नत्र यस्तै बोसोहरू बङ्गुर काट्दा, अझ पहिला त बङ्गुर पनि हुन्थेन क्या, सोचेहरू काट्दाखेरि अनि बोसोहरू जम्मा गरेर राख्ने, अनि तेल पेलेर खाने, तरकारी दुहुनो छ भने दुहुनो घिउ खाने, त्यस्तो गरेर खाइन्थ्यो अरे क्या पहिला आमाहरूको पालामा।
हो र।
स्वाद अनुसारको नुन राख्ने। मेरो छोरीले के हो नानी यो?
बेसार,
युजफुल भइरहेछ।
त्यसपछि मसला
अनि यो जिरा, धनियाँ, लसुन, अदुवाको पेस्ट अचानोमा बनाएको। ए अचानोमा अरे केमा बनाएको अरे?
सिलौटामा
सिलौटामा। म त मासु काटेको के अरे अचानो सम्झिरहेको थिएँ। हल्का हेलो आलापट्टि
गर्नु जान्छ त।
धुमकाउन ऊ छिट्टै उतापट्टि एउटा मासु ल तेर्का ल हात पोल्ला है, राम्रोसँग गर। अब के हाल्ने?
खोलबेडा।
गोलभेडा खुर्सानी हाल है। यसलाई ढक्कन लगाएर राख्नु। के हो नानी यो?
काटेको खुर्सानी र गोलभेडा
हात पोल्ला है त्यहाँ।
कै केटिङ लोकल गोलभेडा साथीहरू।
अब ढक्कन लगाएर
कोरी माछा चाउलाउ सिमी
मासु अलि पाक्ने गरी पकाउनुपर्छ कि खानुपर्छ पाक्ने गरी पकाएर ल। पाक्यो? अलमोस्ट। बङ्गुरको मासु धेरै पकाएर खानुपर्छ कि अलिक पाक्ने गरी। पानी राख्नुपर्छ?
हो र के हुन्छ र
पानी राख्नुपर्छ।
राख्ने हो र अलिअलि ग्रेभी गराउने। त्यो पनि राम्रो हो।
पाक्यो है।
पानी हालौँ कि नहालौँ?
छेट्टे छोप्यो नि। ओके।
यी कक्रोच परेछ, कक्रोच होइन है तर
अनि मासु नि केमा राख्नु है?
राखेन होला क्या। मेला अलि टुजा किलो छ त्यो मान्छे त भयो खाना
चटनी के को चटनी नानी हो?
मैले बनाएको नि थाहा भएन।
पिना, लोकल टमाटर, धनियाँ।
नमस्ते।
हेलो नमस्ते बहिनी, यति मिठो खाना मेरो लागि आज सो सरप्राइज। के को मिट हो नि यो?
बङ्गुर।
बङ्गुर बङ्गुर हो। ल म खाएँ त, धन्यवाद। ल आहा कति मिठो खानेकुरा आज त मेरो बहिनीले मलाई खानको लागि यसरी खाना बनाएर है, धन्यवाद। म खाएँ ल।
खाएँ ल, खानुहोस्।
हस्। मिठो चटनी, के को चटनी हो?
किनार
किन चटनी हो? यो पोर्क मिट हो।
बोसो जाउँ।
ए सक्दिनँ कि म थोरै भात हाल्नु नि धेरै लानु। के हाल्यो?
अब
मासु खान न मासु।
यति देखाउन, यति।
पुरै पुरै खान्छु है, यहाँ भात सक्नु नि त,
घरमा थरी थरीको मान्छेहरू छ नि यहाँ। नन भेज के अरे मासु ट्रेन हो कि भेज ट्रेन हो यहाँ? रुचिलाई भेज ट्रेन, मासु खानेहरू उता भिडियोमा देख्नुपर्छ भनेर उता गएर खान्छ कोही। भिडियोमा देख्न नरुच्नेहरू।
सबै खाएँ, सिलिक्दै खाएँ। मिठो खाना भोलि पनि एकछिन पर अब दामी खान्छु।
दाल किन नसाएको त?
त्यहाँ थोरै मात्रै हालेको थिएँ कि, बटुको मात्रै हालेको थिएँ कि, एक बटुको मात्रै हालेको थिएँ कि।
त्यो सर्लक्कै खानुभयो बिचरा। Bye bye.
By.